सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 को अन्तर्गत रहेका यहाँका दुईवटा चियाबारी भूमि क्रमैले नागरी टिआई अनि नागरी फार्मको ऐतिहासिक पृष्ठभूमिबारे आज एउटा भेटघाटमा मिरिक निवासी will lower लेप्चाले जानकारी गराएका छन्। तिनी अनुसार उक्त दुवै भूमि ब्रिटिशकालमा 500 रुपियाँ तथा 12वटा रेसको घोडासित इस्ट इन्डिया कम्पनीलाई बाजे हर्कमान देवानले बिक्री गरेका थिए। साथै स्वर्गीय हर्कमान देवान एक इमान्दार र सोझो व्यक्ति रहेका थिए। त्यस समय त्यहाँ घनघोर जंगल मात्र थिए। पछिबाट अंग्रेजीहरूले आफ्नो जमिन बनाएर चारैतिर हरियो चियाका बोटहरू लगाएका कुरा पनि तिनले उल्लेख गरेका छन्।
मिरिकबाट अहिले घडी यस नागरी मगरजुङ क्षेत्रमा हुनुहुन्छ है। सुनेको थियौँ हामीले कि तपाईँको यो नागरी अनि मगरजुङभित्र तपाईँको बाजे है पुर्खासित यो भूमि सम्बन्धित छ भन्ने कुराहरू हामीले एउटा कथा इतिहास सुनेको थियौँ है। यो कहाँसम्म सत्य हुनसक्छ?
यो चाहिँ जुन टाइममा नेपालमा पृथ्वीनारायण शाहले सिक्किमसँग लडाइँ गर्दै गएर रङ्गितसम्म पुगेपछि उनीहरू चाहिँ कति फर्केर गयो, कति चाहिँ यतै बसोबासो गर्ने भयो। अनि हर्कमान देवान चाहिँ त्यति बेला सङ्खुवासभा चैनपुरबाट आएको थियो लडाइँ गर्नु फौजमा, त ऊ चाहिँ नफर्किने भयो, यतै बस्ने भएर चाहिँ यतै बसेर आफ्नो गोठ थापेर नागरी मगरजुङ आफ्नो गोठ राख्यो। अन्त गोठ राखेर चाहिँ अङ्ग्रेजहरू आयो। त्यस बेला अङ्ग्रेजहरू आउँदा चाहिँ दार्जिलिङमा उनीहरू गुन्द्री बजारमा यहाँबाट साग सब्जी, दुध, घिउ, छुर्पी लगेर अङ्ग्रेजलाई दिने गर्थ्यो, बेच्ने गर्थ्यो। पछाडि चाहिँ अङ्ग्रेजहरूले आएर इस्ट इन्डिया कम्पनीले चाहिँ यो जमिन किन्नु माग्दा 500 रुपियाँ र 12वटा रेसको घोडासँग साटेर उनीहरू चाहिँ दार्जिलिङ बस्न थाले।
नागरी मगरजुङको जुन भूमि छ, त्यस समय हजुर, हजुर।
गोठ हो उनीहरूको। गोठ थियो।
बिक्री गरिएको थियो।
बिक्री गरेको।
हजुर, हजुरको शुभ नाम के भनिन्छ?
मेरो नाम त अहिले विली हो। म चाहिँ मामापट्टि, फुपूपट्टिको सन्तान हो। मेरो मामापट्टिको सन्तान चाहिँ सुकियामा अझै पनि छ, उदय देवानहरू सभासद भएर बसे। इन्द्रजितको बाबु इन्द्रमान देवान खरसाङको स्कुल इन्सपेक्टर थियो ब्रिटिस टाइममा। उसको बाबु चाहिँ हर्कमान देवान, जसको चाहिँ यो जमिन थियो, उसले चाहिँ बेचेको।
अहिले घडी तपाईँ यो क्षेत्रमा आइपुग्नु भएको छ है, हजुरले कस्तो अनुभव गरिरहनु भएको छ?
हुनु त हामी यहाँ पहिला पनि आउँथ्यौँ, यो ठाउँमा घुम्नु डुल्नु, फुटबल खेल्नु पनि आएको हो। अनि तर अहिले अब हामीलाई अचम्म लाग्छ, किनभने यहाँनिर एउटा त्यति बेला त बाघ भालु लाग्ने जग्गा, अहिले भन्थ्यो हाम्रो बाजे बराजुहरूले, बाजेहरूले कुरा गर्दा यहाँ बाघ भालु बेसी लाग्थ्यो अरे, उनीहरूको गाई बस्तुहरू खाइदिन्थ्यो अरे र उनीहरूले अङ्ग्रेजलाई बेचिदिएको। अहिले चाहिँ अब सबै मान्छे सहर बजार जस्तो एउटा रमाइलो सबैको ठाउँ।
हजुरको पुर्खाको समयमा बेचिएको यो जमिन है, यो भूमि, र आज तपाईँ यस ठाउँमा आइपुग्नु भएको छ है। अनि त्यस समयको र अहिलेको यस परिवर्तनमा हजुरलाई के कस्तो अनुभव भइरहेको छ त?
अहिले अब एकदमै परिवर्तन त अब संसार परिवर्तनशीलै हो र त्यो समयको जङ्गल र अहिलेको समयको यो जमिनहरू, घरद्वार, मान्छेको स्वभाव, सबै कुरोहरू परिवर्तन भएको छ।
यसभन्दा अघि पनि हजुर यो नागरी मगरजुङ क्षेत्रमा आउनु भएको थियो कि भएको थिएन?
हामी धेरै खेप, धेरैपल्ट आएको। अब मेरो त मिरिक घर हो। हामी यहाँनिर खेल्नु, फुटबल सुटबल खेल्नु, अनि कहिले त्यस्तै काम पर्दाखेरि हामी आइरहन्थ्यौँ।